यसको वरपर बसिराख्नुभएका सम्पूर्ण आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, किराँत राई आयाखा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11को तर्फबाट फेरि पनि एलेदुङ 5084 तथा 2081को हार्दिक मङ्गलमय शुभकामनाका साथ कीर्तिमानको यो प्राङ्गणमा हाम्रो सिली प्रस्तुत हुन सुरु भइसकेको छ।
हुँदैछ।
सर्वप्रथम यहाँलाई जानकारी गरौँ कि हामी तपाईँ सबैको कल्याणको लागि आज हाम्रो नछुङ रत्नमाया राई, जो कि यो ओरिजिनल नछुङ हुनुहुन्छ, हाम्रो गाउँमा, हाम्रो टोलमा हामीलाई हाम्रो मरुमरुमा या हाम्रो ठुलो चिन्ता गर्दाखेरि हामीले राख्ने नछुङ नै हुनुहुन्छ र हाम्रो उहाँ साकेलाको एउटा नछुङ नै हुनुहुन्छ, साकेलाको पुजारी हुनुहुन्छ। त्यस्तै गरेर यो हाम्रो सिलीलाई प्रतिनिधित्व गर्ने सिलिमाङपा युभाङ राई र सिलिमाङमा भीममाया राईको साथमा, त्यस्तै गरेर ढोले मुनढोलेहरू राजकुमार राई, धर्मराज राई हुनुहुन्छ भने उहाँहरूको टोलीमा हामी हाम्रो यो सिलीलाई सुरु गर्दैछौँ। यो जुन सिली देखिराख्नु भएको छ, यो सिलीलाई साकेला सिली भनिन्छ, जो कि साकेला सिली सुरुवातमा त खास गरेर साकेला सिली हामीले आफ्नो घरको चुलालाई, तीन चुलालाई मुन्दुम मार्फत हामीले हाम्रो बाजे पुर्खाहरूको आत्मालाई हामीले सबै कुरा चढाइसकेपछि उहाँहरूबाट आशीर्वाद लिए पश्चात हामी यो साकेलामा प्रस्थान गर्ने यो सुअवसर पनि हो र यस्तैको हुबहु यो आजको प्रकृतिमा, आजको यो प्रतियोगितामा हामीले देखाउन कोसिस गरिरहेका छौँ। हामीले देख्नुहुन्छ हलो, कठुवा, ढिकी, जाँतो, जाङ्ला, चर्खा, यी यस्तै यस्तै कुराहरू हाम्रा ऐतिहासिक सामग्रीहरू हुन्, जो कि हाम्रो पुर्खाहरू यो मानव विकासको क्रममा उहाँहरूले नै यो आविष्कार गर्नुभएको भन्ने कुरा हाम्रा पुर्खा बाजे बज्यूहरू र मुन्दुमविदहरू हामीलाई बताउनुहुन्छ। यो साकेला सिली नाच्दै गर्दा साकेला सिलीको छोटो पृष्ठभूमि पनि हजुरहरूलाई बताउन चाहन्छु कि जब यो सूर्य, चन्द्र, वायु, अग्नि, तेज, यो पञ्चतत्त्वको एउटा सामूहिक सङ्ग्रह पश्चात भूगर्भमा भूमातृभित्र आसक्त रही जब ठाडो सोतर, कण्ठबुङ पनि भनिन्छ, ठाडो सोतरको उत्पत्ति पश्चात उहाँहरू ठाडो सोतर उत्पत्ति पश्चात धेरै समयकाल बितिसकेपछि त्यहाँबाट नै यो सालपा नाइमा भन्नेको उत्पत्ति भयो। सालपा नाइमा पश्चात रिभेमा रिकपा भयो र यो सुम्निमा पारुहाङ भन्ने तेस्रो पुस्ताको हो भन्ने पनि म जानकारी गराउँदछु। किनभने हाम्रो बाजे पुर्खाहरू तथा हाम्रा मुन्दुम शास्त्रीहरूले हामीलाई यसरी नै बताउनु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। तत्पश्चात हाम्रा सुम्निमा पारुहाङको सन्तानहरू धेरै नै सङ्ख्यामा बढ्दै जाँदा हर्कबुङ, मकबुङ र रिब्लबुङको एउटा हाँगाहरू, तिनवटा हाँगाहरू एक आपसमा छुटिएर जाँदै गर्दा हाम्रा हर्कबुङको राईहरूले चाहिँ हाम्रो सब्बु पलबुहरू डोको र थुन्सेमा लाँदै गर्दा हावाहुरी पश्चात त्यतिखेर ऐतिहासिक कालमा सिली गरेर आफ्नो मुन्दुमद्वारा आफ्नो हराएको सब्बु पलबुहरू प्राप्त गरेका थिए। त्यसैको अनुरूप हामी आज पनि हाम्रो घरको चुला चौकामा मुन्दुम गरी साकेला थानमा गई अन्न अनाजको उत्पत्तिको लागि, सहको लागि या फेरि हाम्रो गाउँ समाजमा, हाम्रो टोलमा कुनै किसिमको अनिष्ट नहोस्, हामीलाई भूत प्रेत पिशाचको कुनै प्रकोप नहोस् भन्ने अवधारणा राखी नछुङद्वारा अर्थात् हामीद्वारा हामीलाई
तपाईँको 5 मिनेट समय गइसकेको जानकारी गराउँदछु। धन्यवाद।
यो प्रतिस्पर्धाको मैदानमा उत्रिँदै गर्दा अब 5 मिनेट समय हुनै सक्दैन। र अब हाम्रो यो नाचको टोलीहरूले बिस्तारै बिस्तारै अर्को सिली नाच्ने प्रयत्न गरिराख्नु भएको छ। हाम्रो लक्ष्मण।